नेपालको पश्चिमी पहाडी भेगमा जन्मिएका महाबिर पुन केवल वैज्ञानिक वा सामाजिक अभियन्ता मात्र होइनन्। उनी नेपाली युवामा प्रेरणा र परिवर्तनको प्रतीक पनि हुन्। दुर्गम गाउँमा हुर्किएका उनी गरिबी र अभावबीचले प्रभावित भए, तर मनमा सधैँ केही गर्ने र केही बन्ने अठोट बोकेका थिए। उच्च शिक्षा हासिल गर्न उनले अमेरिकाको यात्रा गरे। त्यहाँको प्रविधि र सामाजिक विकास देख्दा उनलाई एउटा सपना आयो, यदि मेरो देशका दुर्गम गाउँहरूमा पनि यस्ता अवसर र सुविधा पुर्याउन सके भने कति राम्रो हुन्थ्यो। स्वदेश फर्केपछि महाबिर पुनले आफ्नो सपना मूर्त रूप दिन वायरलेस प्रविधि मार्फत दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याउने योजना अघि सारे। यो चुनौतीपूर्ण कार्य थियो। त्यति बेला नेपालमा इन्टरनेट पहुँच सहरी क्षेत्रमा मात्र सीमित थियो र पहाडी गाउँमा यसको कल्पनामा पनि कठिन थियो। उनको यात्रा चुनौतीहरूले भरिएको थियो। समाज र सरकारले प्राय उनलाई विश्वास गरेनन्। पैसाको अभाव, प्राविधिक ज्ञानको कमी र भौगोलिक विकटताले गर्दा हरेक पाइलामा कठिन थियो। तर महाबिर पुनले हार मानेनन्। व्यक्तिगत सम्पत्ति बेचेर, ऋण लिएर र विदेशी सहयोग मार्फत उनले आफ्नो अभियान अघि बढाए। गाउँ गाउँमा टावर गाडे, उपकरण स्थापना गरे र स्थानीय मानिसहरूलाई तालिम दिए। मुस्ताङको सानो गाउँबाट सुरु भएको यो अभियान बिस्तारै देशभर फैलियो। जहाँ टेलिफोन पुग्न वर्षौँ लाग्थ्यो, त्यहाँ वायरलेस इन्टरनेटको पहुँचले शिक्षा, स्वास्थ्य, कृषि र व्यापारमा नयाँ सम्भावनाका ढोकाहरू खोले। महाबिरको प्रयासले उनलाई रेमन म्याग्सेसे पुरस्कार लगायत प्रतिष्ठित अन्तर्राष्ट्रिय सम्मान दिलाए। तर उनको योगदान त्यतिमै सीमित रहेनन्। उनले आफ्नो सम्पूर्ण कमाई र पुरस्कार रकम खर्च गरी राष्ट्रिय आविष्कार केन्द्र स्थापना गर्ने अभियान चलाए। जनताबाट चन्दा सङ्कलन गर्ने उनका अनौठा तर प्रभावकारी उपायहरूले फेरि चुनौतीहरू सिर्जना गरे। तर उनका दृढ सङ्कल्प र देशप्रेमका अगाडि कुनै बाधा टिक्न सकेन। महाबिर पुनको जीवन केवल व्यक्तिगत सफलता होइन, यो अठोट, त्याग, नवप्रवर्तन र देशभक्तिको उदाहरण हो। उनका कार्यहरूले नेपाली समाजमा प्रविधि र शिक्षा पहुँच विस्तार, युवा नेतृत्वको प्रवर्धन र नवप्रवर्तनमा विश्वास जगाएको छ। उनी युवालाई मात्र नभई सम्पूर्ण नेपाली समाजलाई यो सन्देश दिन्छन्, सपना ठुलो राख, चुनौतीको सामना गर र देशका लागि केही फरक बन। 2082 साल भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले उनलाई नयाँ राजनीतिक मार्गमा डोरायो। युवाको आवाज, नवप्रवर्तन र पारदर्शितामा विश्वास राख्ने महाबिर पुनले शिक्षा मन्त्रालयको जिम्मेवारी पाए। यहाँ उनले शिक्षा नीति सुधार र युवामुखी पहललाई अघि बढाए। 2082को निर्वाचनमा उनी स्वतन्त्र उम्मेद्वार बनेर मैदानमा उत्रे। लोकप्रियता मात्र नभई उनी युवामुखी सोच, नवप्रवर्तन र पारदर्शिताका प्रतीक बने। मतदाताले उनलाई विश्वासको पात्र ठाने र उनले आफ्नो क्षेत्रबाट स्पष्ट बहुमतसहित संसद सदस्यमा निर्वाचित भए। आज महाबिर पुन केवल वैज्ञानिक र सामाजिक अभियन्ता मात्र होइन, राजनैतिक नेतृत्वकर्ता पनि बनेका छन्। उनको अनुभव र दृष्टिकोणले शिक्षा, प्रविधि र युवामुखी नीतिलाई अझ प्रभावकारी बनाउने आशा जगाउँछ। विशेषज्ञहरू भन्छन्, उनको यात्राले देखाउँछ कि नवप्रवर्तन, युवाहरूको आवाज र पारदर्शिता नेपाली राजनीतिमा निर्णायक शक्ति हुन्।